च विद्महे माहेश्वरै च धीमहि तन्नो अन्नपूर्णा प्रचोदयात्। भगवती श्रीदेवीका चरण कमलमा कोटि कोटि नमन टक्र्याउँदै भगवती महाकाली महासरस्वती उमा महेश्वरी भगवती शिवशक्ति स्वरूपिणी माताका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने समस्त भगवत प्रेमी भक्तजनहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउँदै आज हामी श्री स्वस्थानी माताका गाथा चरित्रहरू श्रवण गर्ने क्रममा भगवतीको आज कथा सत्रको 10औं अध्यायमा छौँ। सर्वप्रथम कथा प्रारम्भ गर्नु पूर्व पुष्पाञ्जलीलाई श्रवण गरौँ। सबैले हातमा फूल, चन्दन, अक्षतालाई हातमा लिएर दसैँ अङ्गला जोडेर भगवती श्री स्वस्थानी मातामा दिव्य मनन ध्यान चिन्तन गरिकन अब पुष्पाञ्जली मन्त्रलाई श्रवण गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत तुन्वन्ति दिव्यस्तवै वेदै साङ्गपद कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावसततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तन्न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददोच्छामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। यसरी पुष्पाञ्जली मन्त्र श्रवण गरिसकेपछि समस्त भक्तजनहरूले आफ्नो हातमा लिएको जुन पुष्पाञ्जली फुलहरू चन्दनहरू थियो, जे जति थियो भगवतीका श्री चरणमा अर्थात् पुस्तकमा अर्पण गरिदिनुहोला र भगवतीलाई हृदयदेखि नै नमन टक्राइदिनुहोला। ओम श्री स्वस्थानी परमेश्वरी देव्यै नमः भन्ने महामन्त्रलाई मनन गर्दै हृदयदेखि नै सप्रेम वाचन गर्दै जप्दै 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 कन कथालाई श्रवण गर्नुहोला। आज हामी सर्वप्रथम भगवान श्री गणेशका श्री चरणमा कोटि नमन टक्र्याउँदै उमा महेश्वर भगवानका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै आज हामी सर्वप्रथम 10औं अध्यायको कथा सत्रमा छौँ। सबैले ध्यान दिएर एकचित्त भइकन कथालाई श्रवण गर्नुहोला। श्री स्वस्थानी माता भने कि जगतलाई कल्याण गर्ने भगवती भएका कारणले गर्दाखेरि भगवतीका आज हामी विशेष गरेर गाथा चरित्र श्रवण गर्ने क्रममा सती देवीको अङ्ग पतन भइसकेको छ। कहाँ कहाँ कुन कुन रूपमा अङ्गहरू पतन भएर कहाँ कहाँ सिद्ध पीठहरूको अर्थात् भगवान साम्ब सदा शिवजीका पीठहरू उत्पन्न भए भन्ने विषयमा आज 10औं अध्याय कथा सत्रमा छौँ। सावधान भएर अर्थात् एकचित्त मनन गरिकन कथालाई श्रवण गर्नुहोला। अथ दशमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि राजगृहमा गएर दाहिने कुहुना पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा वायु आएर अनेक तरहले मिठा सुगन्ध बहाइकन तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। वायुले संसारमा जति जीवात्माहरू छन् तिनको प्राणवायु हुन सकौँ भनिकन मागे। ईश्वरीले तथास्तु भनिकन वरदान दिइन्। फेरि कोल्हापुरमा गइकन उदरपतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी शमशानेश्वर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गरुड आएर नाना रत्न एवं फलफुल चढाइकन भगवतीको तपस्या गरे। ईश्वरी प्रसन्न भइकन वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरा आहारा हुन् भनिकन मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा गएर बायाँ कुहुनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अप्सराहरू आएर नाचगान सहित तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई सदैव मोहित पार्न सकौँ भनिकन मागे। ईश्वरीले श्री तथास्तु भनिकन वरदान दिइन्। र फेरि एकापुरमा पुगिकन दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधुची देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताहरूका अङ्गमा लागौँ भनिकन मागे। ईश्वरीले तथास्तु भनिन्। र फेरि ओमकारपुरमा गएपछि माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदया योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए। जय बोलो श्री सन्तानेश्वर महादेवको जय हो। शिवशक्ति स्वरूपले त्यस सिद्ध भूमिमा कल्पवृक्ष आएर अनेक फलफुल चढाइकन पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भइकन वरदान ल्याऊ भनिन्। कल्पवृक्षले जहिले जे चितायो सो फल अर्थात् फलाउन सकौँ भनिकन मागेर ईश्वरी प्रसन्न भई तथास्तु भनिन्। फेरि उज्जैनमा पुग्दा रगतको डल्लो पतन भयो। उज्जैनी पीठ महाकाली देवी ललजिह्वा योगिनी र झङ्केश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा हिमालय पर्वत आएर हिमालयका अर्थात् देवता दैत्य मनुष्य सबैलाई मुक्ति दिन सकु भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा तुलसी कुश आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरीले तथास्तु भनिकन वरदान दिइन्। फेरि चरित्र नगरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ श्रवणेश्वरी देवी चित्र बणा योगिनी वायव्येश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा योगिनी गणहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगिनीले योग सिद्ध हवस् भनिकन मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि छिरिकापुरमा गएर भुँडी पतन भयो। छिरिकापुर पीठ युगधरा देवी कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृका गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मातृका गणले हामी स्थानका स्वामी हौँ भनिकन मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनिन् भनिकन वरदान दिइन्। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वराश्वरी देवी कोटराची योगिनी मुसु खारेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सुदर्शन चक्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। सुदर्शन चक्रले संहार कर्ता हुँ भनिकन मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उड्डीनमा पुगेपछि शिर पतन भयो। उड्डेनी पीठ चित्रकला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा हनुमानले फल फूल चढाइकन नाचिकन उफ्रिकन तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। हनुमानले भगवान श्री रामचन्द्रको सेवक भएर लङ्का डढाउन सकु अर्थात् पोल्न सकु भनी मागे। ईश्वरीले तथास्तु भनिकन वरदान दिइन्। फेरि विश्वमा पुग्दा मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वर देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विश्वकर्मा आएर अनेक सुन्दर देवालयहरू बनाइकन तपस्या गरे। ईश्वरी प्रसन्न भइकन वरदान माग भनिन् विश्वकर्माले, मेरो कृति सत्य त्रेता द्वापर र कली चारै युगमा स्थिर रहोस् अर्थात् थिर रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि प्रयागमा पुग्दा फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सीमजङ्गा योगिनी मही देवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा 10 अवतारहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। 10 अवतारहरूले सत्य, त्रेता, द्वापर, कली चारै युगहरूमा दैत्य संहार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मायापुरमा गइसकेपछिबाट फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी र तपस्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 64 लिङ्गहरू आएर तप अर्थात् जप ध्यान आदिद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भइकन वरदान ल्याऊ भनिन्। चतुष्षष्टि लिङ्गहरूले हामी स्वयम्भू लिङ्ग भएर रहन पाऊँ भनिकन मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि मल्लगिरीमा पुग्दा बायाँ कुम पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कुकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस शुद्ध भूमिमा भूत प्रेत पिशाच आदि आएर नाचगानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। भूत प्रेत र पिशाचले सधैँ तिम्रो नगिचमा बस्न पाऊ भनिकन मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मलयागिरमा पुग्दा आसन पतन भयो। मलयागिर पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा सत्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मेरुगिरीमा पुगेपछि सूची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी युवा पतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा सप्त नागहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नागहरूले हाम्रो शरीर अगम्य रहोस् भनिकन मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। यसै गरिकन फेरि सेनामा गएर मुकुट पतन भयो। सेना पीठ उमा देवी अष्टवक्रा योगिनी कामेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा नवग्रह आएर तपस्या गरे। ईश्वरी प्रसन्न भइकन वरदान ल्याऊ भनिन्। नवग्रहहरूले लाभ हानिको अधिकार पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्रमा पुग्दा दाहिने तिङ्ग्रा पतन भयो। महेन्द्र पीठ इन्द्राणी देवी ऊर्ध्वगमनी योगिनी तारकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा लक्ष्मी आएर नाना रत्न र द्रव्यादि चढाइकन तपस्या गरेन्। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरून् भनी मागिन्। ईश्वरीले तथास्तु भनिकन वरदान दिइन्। फेरि हिरण्यपुरमा पुगेर सुत स्थान पतन भयो। हिरण्यपीठ नवरत्नेश्वर देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा सरस्वती आएर अनेक स्तुति र तपस्या गरेन्। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। माता सरस्वतीले समस्त जीवात्माको बोलीमा मेरो निवास होस् भनिकन मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्।
फेरि बानरपुरमा पुगेर बायाँ तिङ्ग्रा पतन भयो। बानर पीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमल आदि अनेक पुष्पहरू आएकन मिठो सुगन्ध फिजाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। फूलहरूले पूजा कालमा प्रशस्त हौँ भनिकन मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गएर बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अणिमादि अष्टसिद्धिहरू आएर यो मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भइकन वरदान माग भनिन्। अष्टसिद्धिले अमर हौ भनिकन मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उद्यानमा पुग्दा कन्ढ्यौलो पतन भयो। उद्यान पीठ त्रिपुर सुन्दरी देवी सुशङ्कोधरा योगिनी भैरवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा मेघ आएर मानसोपचार पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भइकन वरदान माग भनिन्। मेघले समस्त संसारलाई जलदान गरिकन उद्धार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छाया छत्रमा पुगेर शेष रहेका सबै अङ्गहरू पतन भए। छाया छत्र पीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टभैरव आएर नाना उपचारले पूजा एवं तपस्या गरे। ईश्वरी प्रसन्न भइकन वरदान माग भनिन्। अष्टभैरवले मातृका गणको अधिपति हौँ भनिकन मागे। ईश्वरीले तथास्तु भनिकन वरदान दिइन्। हे अगस्त्य मुनि, यस्तै किसिमले जुन जुन स्थानमा सती देवीको अङ्गपतन भयो त्यहाँ त्यहाँ एक एक पीठ र स्वयम्भू लिङ्ग उत्पन्न हुँदै गयो। समस्त पीठको सङ्ख्या 7.5 करोड छ। 7 करोड 50 लाख। त्यसमध्ये 50 पीठको मात्र दर्शन गरे पनि अवश्य मुक्ति प्राप्त हुनेछ। मनुष्य जन्म पाएर ती 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसले जन्म लिएको व्यर्थ हुन्छ भनिकन स्वयं ब्रह्माजीले आज्ञा भएको छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रत कथायां अङ्गपतन पीठोत्पत्ति वर्णनम नाम दशमो अध्याय। परमादरणीय श्रद्धालु भक्तजनहरू, भगवती श्री स्वस्थानी जगदम्बिका माताका अमर गाथाहरू, कथाहरू, हामीले अमृतमय कथाहरू श्रवण गरिसकेका छौँ। आज दशौं अध्यायको कथा श्रवण गर्यौँ। अब हामी पुनः एकचोटि पुष्पाञ्जलीमा भाग लिनेछौँ। त्यस पश्चात भोलिको कथा प्रसङ्गमा पुनः हामी सूर्योदयका साथमा हामी मिल्नेछौँ। ओम उपनयतु मङ्गलं ओ सकल जगन् मङ्गलालय श्रीमां दिनकर किरण निबोधिता नवनलिन दल निभेक्षण कृष्ण काले वृषतु प्रजन्य पृथिवी शशशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्राविता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। भगवती श्री स्वस्थानीका श्री शरणमा कोटि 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 अनन्त कोटि नमन टक्र्याउँदै अब हामी पुनः 11औं अध्यायमा भोलिको सत्रमा श्री गणेश गर्नेछौँ। ओम श्री स्वस्थानी परमेश्वरै नमः। ओम श्री स्वस्थानी परमेश्वरै नमो नमः।